खाने होइन।
अब यहाँ पो मान्छे लाग्ने पो धेरै। असुल ग्यास के हान्यो? सर खै म पानी खनाइदिन्छु, म खनाइदिन्छु, खै म खनाइदिन्छु ल। ल मुख छेप्न त। लु तपाईँको पन्जा खोल्नु त, तपाईँको पन्जा अनि च्याप्नु। पानी धेरै नखानु। ल मुख छेप्नु त, मुख छेप्नु त। धन्न पानी बोक्नु भएको रहेछ। अलिक ठिक।
आदरणीय जनसमुदायहरू, त्याग र बलिदानको प्रशस्तिबाट नयाँ सन्तान जन्मँदैछ। त्यो परिवर्तन हो, परिवर्तनको संस्था हो। थोरै आम ढुङ्गा हान्ने काम बन्द गरौँ, ढुङ्गा हान्ने काम बन्द गरौँ। कृपया यो शान्तिपूर्ण आन्दोलनलाई सशक्त बनाउने अगाडि बढौँ। म तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, न्यायप्रेमी जनतामाथि दमन गर्ने काम बन्द गरौँ। यो सामने ऊर्जा, यो सामने ऊर्जा आउनुहुन्छ साथीहरू, हाम्रा युवा साथीहरू, ढुङ्गा हान्ने काम बन्द गरौँ। प्रहरी कानुन पनि रोकौँ। अगाडि बढौँ, अगाडि बढौँ, ढुङ्गा नहानिकन अगाडि बढौँ। साथीहरू, हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई सफल बनाऊ। ढुङ्गा हान्ने क्रियाकलाप कसैले पनि साथीहरू, ढुङ्गा नहालौँ। प्रहरी हाम्रा साथीभाइ हो, दाजुभाइ हो। पछाडिको सबै नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू अगाडि आऊ, अगाडि बढाऊ। राष्ट्रघाती गणतन्त्र ढालौँ। अझ अगाडि आऊ सबैजना, ऐक्यबद्धता जनाऊ, देश बचाऊ। साथीहरू अगाडि बढौँ, अगाडि बढौँ। हाम्रो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले सफल बनाऊ। प्रहरी हाम्रा दाजुभाइ हो, सपोर्ट गरेर जान सक्छौँ। कसैले पनि ढुङ्गा नहालिदिनको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। प्रहरी साथीभाइहरूलाई पनि यो असुर ग्यास नफालिदिनको लागि अनुरोध गर्न चाहन्छु।
यो हिंसा, यो बुद्ध जन्मेको देश हो, यो शान्तिभूमि हो। त्यस कारणले गर्दाखेरि साथीहरू धैर्य गरौँ, नभए हेलो हेलो साथीहरू कोही पनि नभागौँ। चारैतिर छिरौँ, चारैतिर छिरौँ साथीहरू।
ढुङ्गा त लिएर हात बस्यो हुन्छ क्या सबै।
होइन, यो
सबैले ढुङ्गा लिएर हानेर ठिक हुन्छ नि। यता जम्मैले हान्नु न।
होइन, यो ढुङ्गा हान्नेकोमा त सख्त विरोध हुन्छ। होइन, उनीहरूले एकछिन हस्तक्षेप गर्नु।